सिंहदरबार र बालुवाटार दलालहरूले भरिभराउ भयो। हामीले राजनीतिक कार्यकर्ता एउटा आलोचनात्मक चेत भएको कार्यकर्ता होइन, हामीले दास जन्मायौँ अनि दलालहरू हामीले भित्र्यायौँ। दलालहरू भित्राएका उदाहरणहरू एक दुईटा उदाहरण मात्रै दिँदाखेरि राष्ट्रिय योजना आयोगको हालत के छ अहिले? हामी समाजवाद उन्मुख समृद्धिका कुरा गर्छौँ, समाजवाद उन्मुख अर्थतन्त्र भन्छौँ, उत्पादनका साधन भन्छौँ, हामी त्यता जाने भनेर संविधानले भनेको छ। संविधानले भन्यो, संविधान पास गरियो, एउटा सम्झौताको दस्तावेज पास भयो, त्यसपछि हामीले त्यसलाई चटक्कै बिर्स्यौँ, त्यसलाई लागू गर्नेतिर हामी गएनौँ। समावेशिताको नाममा पारिवारिक गठबन्धन, अनि त्यसपछि गएर सीमान्तकृतको नाममा सीमान्तकृत भित्र रहेका दलाल र सामन्तहरूलाई भित्र्याउने, चाहे त्यो एमसिसीको कुरामा होस्, चाहे त्यो एसपिसिसीको कुरामा होस्, चाहे जेसुकै यस्ता थुप्रै आउँछन्। यी भनेका त्यसका रिजल्टहरू हुन्, त्यसका प्रभावहरू हुन्। यो मैले किन भनिरहेको छु भन्दाखेरि हामीले समाजवाद उन्मुख आन्दोलन 46 सालमा हामीले बहुदलीय व्यवस्था स्थापना गऱ्यौँ। त्यति बेला पनि हामीले भनेको यही हो, हामीले बिस्तारै हामी समाजवादमा जाने हो, बिस्तारै हामीले सुधार गर्दै जाने हो, सम्झौताको संविधानलाई स्वीकारेर अब चाहिँ हामी अग्रगमनतिर जाने भनेका थियौँ हामीले, र त्यो आश गरेका थियौँ। त्यसको नेतृत्व चाहिँ हामीले पार्टीहरूबाट गरून् भन्ने चाहिँ हाम्रो कामना थियो, गरी पनि रहेका थिए, नगरेका पनि होइनन्। तर अहिले आएर यो 20-30 वर्षको स्थिति यति छोटो समयमा राजनीतिक परिवर्तन, समाज रूपान्तरण, सांस्कृतिक रूपान्तरणमा 30 वर्ष भनेको ठुलो समय होइन। यति छोटो समयमा हामी कहाँ पुग्यौँ भन्ने कुरो त हामी आफै भुक्तभोगी छौँ। त्यसले गर्दाखेरि मलाई कहिलेकाहीँ के लाग्छ भने विगतको 30 वर्षलाई मात्रै हेरौँ, 46 साल धेरै अगाडि नजाउँ, हामी 70 वर्षमा पनि नजाउँ, त्योभन्दा अगाडि पनि नजाउँ, 30 वर्षलाई मात्रै जाउँ, जुन हाम्रो पुस्ताबाट सुरु भएको, हामीलाई सम्झना भएको, इतिहास पढ्नु नपर्ने भोगेको कुरा। 30 वर्षमा हामीले यति छिटो राजनीतिक परिवर्तनको फड्को मार्यौँ, पञ्चायत फाल्यौँ, बहुदलीय व्यवस्था ल्यायौँ, त्यसपछि माओवादी जनयुद्ध पनि भोग्यौँ, अनि ज्ञानेन्द्र पनि भोग्यौँ, त्यसपछि अहिले गणतन्त्र भोग्दैछौँ। यति समयमा यति छिटो फड्को मार्यो। तर प्रश्न के हो त भन्दाखेरि यो परिवर्तन यति छिटो, यति अग्रगामी परिवर्तनको नेतृत्व गर्ने पार्टीहरू र पार्टीको नेतृत्व, पार्टी संरचनालाई मैले भनिरहेको छैन, संस्थालाई भनिरहेको छैन, पार्टीको नेतृत्वलाई भनिरहेको छु मैले। बहुदलीय व्यवस्था हो हाम्रो पार्टीगत प्रणाली हो, पार्टीको विकल्प पार्टी नै हो फेरि पनि। तर अहिले नेतृत्वको कुरा आइरहेको छ, हामीले अहिले नेतृत्वको कुरा गरिरहेछौँ। यति छिटो राजनीतिक परिवर्तन गर्दाखेरि हामीले सांस्कृतिक सामाजिक रूपान्तरणलाई हामीले बिर्स्यौँ, सांस्कृतिक सामाजिक रूपान्तरणमा हामीले सिन्को पनि भाँचेनौँ। त्यसै कारण अहिले हामीले हाम्रा अर्थतन्त्रका संरचनाहरू, हाम्रा सामाजिक संरचनाहरू, हाम्रो परिवारको संरचना, हाम्रो पार्टीहरूका संरचना, हाम्रा सरकारी निकायहरूका संरचना, हाम्रा प्रशासनिक संरचनाहरू सबै ध्वस्त भए। किनभने हामीले तिनलाई सुधार गर्ने, तिनलाई सामाजिक रूपान्तरण र सांस्कृतिक रूपान्तरणको डोरीले बाँधेर लाने र राजनीतिक रूपान्तरण साथसाथै तिनलाई चाहिँ सन्तुलित गरेर लाने काम हामीले गरेनौँ। त्यो नगर्दाखेरि के भयो त भन्दाखेरि दलालीकरण हाबी भयो, अनि दास मनोवृत्ति हाबी भयो। त्यस्तै किसिमको शिक्षा नीति हामीले ल्यायौँ, त्यस्तै किसिमको हामीले हाम्रो युवा पुस्तालाई हामीले त्यसरी नै हामीले हुर्कायौँ। अनि अहिले हामी खोजिरहेछौँ युवा पुस्ताको भविष्य के हो, युवा पुस्ताको भूमिका के हो, युवा पुस्ता किन यस्तो निष्क्रिय भइरहेछ भन्ने हामी प्रश्न गरिरहेछौँ। समस्याको जरो भनेको त्यहाँबाट हो। अनि मैले अर्थतन्त्रको कुरा गर्दै थिएँ। 48 सालमा रामशरण महतले जुन बिउ रोपेका थिए त्यो अहिले एमसिसी मार्फत फल्दैछ। हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। हो, नेपालले उदार अर्थनीति पञ्चायतकालमै निर्णय गरेको हो, प्रकाशचन्द्र लोहनी लगायतकाले छँदाखेरि गरेको, तर त्यसलाई संस्थागत गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई यहाँभित्र ल्याएर रातो कार्पेट ल्याएर ओछ्याएर भित्र्याउने काम भनेको रामशरण महतले गरेको। अहिले तिनै रामशरण महतहरू र तिनैका अनुयायीहरूले चाहिँ अहिले चाहिँ वास्तवमा अर्थतन्त्रलाई विषाक्त बनाउँदैछन्। त्यसै कारणले हाम्रा अहिले मैले प्रशासन सामाजिक सांस्कृतिक रूपान्तरणको कुरो गर्दाखेरि मैले कुरा ल्याइरहेको छु। अर्को पक्ष भनेको हाम्रो राजनीतिक पद्धति, राजनीतिक परिवर्तन हामीले संस्थागत त गर्दै गरेनौँ, त्यो नौलो कुरो होइन, त्यो यहाँहरूलाई भन्दा मलाई भन्दा बढी यहाँहरू भुक्तभोगी हुनुहुन्छ त्यसमा। राजनीतिक पद्धतिलाई संस्थागत गर्नुको साटो हामी समानुपातिक, समावेशी, विभिन्न सीमान्तकृत महिला, जनजाति, दलित, दूरदराजका व्यक्तिहरू, समुदायको नाममा हामीले जुन खालको राजनीति गऱ्यौँ र जसरी एउटा मौका, एउटा स्पेसको सृजना गऱ्यौँ हामीले, एउटा स्थान बनाउन खोज्यौँ, त्यो सबै हामीले लिलाम गरिदियौँ।
त्यो लिलाम गर्दाखेरिको अहिलेको स्थिति भनेको सिंहदरबार र बालुवाटार दलालहरूले भरिभराउ भयो। अहिलेको स्थिति भनेको त्यो। अनि हामी खोज्दैछौँ यहाँ कि हाम्रो राजनीति चाहिँ दूषित भयो, हाम्रो राजनीति विषाक्त भयो, हाम्रो राजनीतिले बाटो बिरायो, हाम्रो राजनीति सही ट्र्याकमा गएन, हामी फुट्यौँ, हामी जुटेनौँ, हामीले चाहिँ युवाहरूलाई अलिकता हामीले आकर्षित गर्न सकेनौँ, हामीले रूपान्तरणका मुद्दाहरू बिर्सन थाल्यौँ भनेर हामी चिन्ता गर्छौँ। किनभने हामीले त्यो गल्ती गरिसकेका छौँ कि हामीले राजनीतिक कार्यकर्ता एउटा आलोचनात्मक चेत भएको कार्यकर्ता होइन, हामीले दास जन्मायौँ अनि दलालहरू हामीले भित्र्यायौँ। दलालहरू भित्राएका उदाहरणहरू एक दुईटा उदाहरण मात्रै दिँदाखेरि राष्ट्रिय योजना आयोगको हालत के छ अहिले? हामी समाजवाद उन्मुख समृद्धिका कुरा गर्छौँ, समाजवाद उन्मुख अर्थतन्त्र भन्छौँ, उत्पादनका साधन भन्छौँ, हामी त्यता जाने भनेर संविधानले भनेको छ। संविधानले भन्यो, संविधान पास गरियो, एउटा सम्झौताको दस्तावेज पास भयो, त्यसपछि हामीले त्यसलाई चटक्कै बिर्स्यौँ, त्यसलाई लागू गर्नेतिर हामी गएनौँ। स्थिति यो अहिले। यसको पनि के हो त भन्दाखेरि यो गर्नुको पछाडि अब दोष कसलाई लाउने भन्ने कुरा आउँछ। दोष लाउने भनेको यहाँ मैले फेरि पनि भन्दैछु, पार्टीहरू संस्थागत भन्दा पनि पार्टीको नेतृत्व यसको दोषी छ, अहिलेको नेतृत्व दोषी, अहिलेको भनेको विगत 15, 25, 30, 40 वर्षदेखि नेतृत्व गरिरहेको नेतृत्व दोषी छ। त्यो नेतृत्व यस्तो भइसक्यो, त्यसको त्यो खिया लागेर त्यसको त्यो पुरै त्यो धार केही पनि छैन। त्यो धार नभेदिँदाखेरि के हुन्छ त भन्दाखेरि उसले त त्यो आलोचनात्मक चेतका कुरा, उसले चाहिँ विकास र समृद्धिका कुरा, उसले चाहिँ अग्रगमनका कुरा गर्ने त उसँग चेतै हुने कुरा भएन। ऊ के गर्छ त भन्दाखेरि जहाँ आफ्नो व्यक्तिगत फाइदा हुन्छ, आफ्नो समावेशिताको नाममा पारिवारिक गठबन्धन, अनि त्यसपछि गएर सीमान्तकृतको नाममा सीमान्तकृत भित्र रहेका दलाल र सामन्तहरूलाई भित्र्याउने। अनि त्यो भनेको फेरि पनि के हो त भन्दाखेरि हामीले जुन खालको संविधानमा जुन खालको प्रावधान हामीले गरेका छौँ, गरेका थियौँ र गरिरहेछौँ, त्यसलाई सबै हामीले ती लाभका पदहरू हामीले लिलाम गरिदियौँ है। त्यो लिलाम गर्दाको अहिलेको परिणाम भनेको हाम्रा सरकारी निकायहरू, हाम्रा आयोगहरू, विषयगत आयोगहरू, हाम्रो योजना आयोग, हाम्रो अदालत, यी सबै यति विषाक्त भयो कि अहिले मलाई के लाग्छ भने आजदेखि त्यो दलालीकरण र त्यो लाभका पदहरू लिलाम गर्ने रोकियो भने, आजदेखि हामीले रोक्न सक्यौँ भने सम्भवतः 10 वर्षपछि मात्रै हामीले चाहिँ तिनीहरूमा अलिकता सुधार देख्छौँ। किनभने अहिलेदेखि लिएर आगामी 10-15 वर्षसम्म सबै सेटिङ भइसकेको छ, त्यहाँ बिक्रीमा गइसक्यो, ती परिवर्तन हुनेवाला छैनन्, ती फिर्ता आउनेवाला छैनन् है। स्थिति त्यो हो अहिलेको हाम्रो सरकारी संरचना, त्यसपछि गएर प्रशासनिक संरचना, हाम्रो निजामती, हाम्रो निजी क्षेत्र, हाम्रो बजार, त्यसपछि हाम्रा आफ्ना आफ्ना पार्टीका, पार्टी अन्तर्गतका आफ्ना निकायहरू, आफ्ना सङ्गठनहरू। अहिले बलात्कार दिनदिनै भइरहेछ, दिनमा कतिजना भइरहेछन्, महिला हिंसा यति बढिरहेछ अहिले। महिला आयोग कहाँ छ अहिले? महिला आयोग के हो त भन्दाखेरि महिला आयोग हामीले पञ्चायत विरुद्धको राजनीति गर्दा हामीले दरबारलाई गाली गर्थ्यौँ, दरबारका दास भन्थ्यौँ होइन, महिला सङ्गठनहरूलाई श्रीमती सङ्गठन भन्थ्यौँ हामीले, विद्यार्थी सङ्गठनलाई छोराछोरी सङ्गठन भन्थ्यौँ। अब हामी त्यो स्थितिमा गएको हो। फेरि प्रश्न यो हो के महिला आयोग, महिला सङ्गठनहरू, पार्टीका, राजनीतिक पार्टीका महिला सङ्गठनहरू अब श्रीमती छोरी सङ्गठन भएका हुन्? होइनन् भने उनीहरूको राजनीतिक कार्यदिशा के हो? उनीहरूका महिला सङ्गठन, महिला आयोगको एउटा उदाहरण मात्रै दिएको, यो विद्यार्थी सङ्गठनमा पनि त्यही देखिन्छ, युवा सङ्गठनमा त्यही देखिन्छ, किसान सङ्गठनमा त्यही देखिन्छ। किसानको कुरा गरौँ, अहिले मलको छ, अब 2-4 महिनामा फेरि अब उखुका किसानहरू काठमाडौँ आउने होलान्, स्थिति त्यही नै हो, त्यो दोहोरिने नै हो, त्यो समाधान हुने सम्भावना त छैन। मजदुरका कुरा गरौँ, अब हिजो मजदुर आन्दोलनको नेतृत्व गर्नेहरू अहिले साहु आछन् होइन, मजदुरहरूलाई उनीहरूले घरमा कामदारको रूपमा राख्न खोज्छन् उनीहरू। यी सबै कुराहरू के त भन्दाखेरि यो सबै कुरा तथ्यगत कुराहरू, यो अनुसन्धानहरूले, यो अध्ययनहरूले देखाएका कुराहरू हुन्। त्यसले गर्दाखेरि अनि त्यसपछि आउँछ, मैले छोट्याउनु पर्छ, त्यसपछि आउँछ एउटा मलाई असाध्यै खड्केको, अहिलेको बहसमा असाध्यै खड्केको कुरो भनेको के हो त भन्दाखेरि राजनीतिक रूपले हामी विचलित भइसकेपछि, सिद्धान्तबाट हामी टाढा गइसकेपछि, अनि हामी लक्ष्यबाट हामी दिग्भ्रमित भइसकेपछिको अर्को ज्वलन्त उदाहरण भनेको हामीले सरकार चलाए पनि नचलाए पनि, जोसुकै सरकारमा आए पनि अहिलेको नेपालको परराष्ट्र नीति। परराष्ट्र नीति यति खण्डित भयो, यति भताभुङ्गा भयो कि त्यसलाई अहिले तुरुन्तै हामीले चाहेर पनि त्यसलाई चाहिँ हामीले ट्र्याकमा ल्याउन सक्ने स्थिति छैन।
म एउटा सानो उदाहरण दिन्छु हाम्रा राजदूतहरूको स्थिति। 2 वर्ष अगाडि म लिबियामा थिएँ, कोरोनाको बेलामा चार्टर फ्लाइटका कुराहरू भए। म आप्रवासी श्रमिकको सम्बन्धमा काम गर्ने, त्यो विषयमा काम गर्ने, त्यो विषयमा अध्ययन अनुसन्धान गर्ने भएको भएर थुप्रै मध्यपूर्वमा रहेका थुप्रै श्रम आप्रवासीहरूले मलाई सम्पर्क गर्नुभयो, कुरा गर्नु पर्यो भनेर। उहाँहरू राजदूतावाससँग उहाँहरूको पहुँच भएन। मैले हाम्रा थुप्रै कामरेड राजदूतहरूसँग कुरा गरेँ मध्यपूर्वमा रहेका त्यति बेलाका। अनि उहाँहरू के भन्नुहुन्छ भने भनेको कुरो अहिले पनि मेरो वाट्सएपमा मेरो मेसेज उसमा छ, अहिले भनेको कुरो के भन्दा भन्दाखेरि यदि तपाईँहरू चार्टर फ्लाइटमा जाने हो भने काठमाडौँमा रहेका हाम्रा पार्टीका फलाना कामरेडसँग कुरा गरेर टिकट मिलाउनुपर्छ र त्यसको लागि यति तिर्नुपर्छ, होइन? दलालीकरणको एउटा उदाहरण हो, एउटा सानो उदाहरण हो। अनि अहिले आएर हाम्रा परराष्ट्र नीति र परराष्ट्र सम्बन्धहरू, कूटनीतिहरू, चाहे त्यो श्रम कूटनीतिको कुरा गरौँ, होइन, 5 लाख युवा विदेश पठाउन पायो भने हामी के के नै हामी एकदमै गौरव गरेको ठान्छौँ। अनि यहाँ के भन्छौँ भन्दाखेरि अब मैले जितेँ भने चाहिँ कोही पनि युवा बाहिर जानु पर्दैन है। अनि रेमिटेन्सेस आएन भनेर अनि त्यही युवालाई गाली गरेर जबरजस्ती धकेल्ने हो, त्यो राज्यले लाइसेन्स दिएका मानव तस्करहरूको जिम्मा लाउने हो, होइन? स्थिति यो छ। यी के के उदाहरणहरू हुन् मैले राख्न खोजेको। अनि मैले अघि भन्दै थिएँ, मैले विभिन्न ठाउँमा बसेर विभिन्न ठाउँमा काम गर्दाखेरि त्यहाँको प्रगतिशील फाँटहरूसँग कुरा गर्दाखेरि मैले सिकेको के हो त भन्दाखेरि यस्ता किसिमका राजनीतिक सङ्क्रमण जहाँ पनि हुन्छन्, चाहे पूर्व सोभियत गणराज्यमा काम गर्दाखेरि मैले त्यो पाएँ, त्यहाँ सोभियतका पालाको धङधङ्गी पनि छ, त्यसको साथसाथै उनीहरूको आफ्नो एउटा राष्ट्रिय सहमति, प्रगतिशील तबकाहरूको एकता, त्यसपछि गएर विदेशी हस्तक्षेपलाई कसरी प्रतिरोध गर्ने एक भएर भन्ने खालको एक किसिमको त्यहाँ एक किसिमको सङ्गठन निर्माण गर्ने, त्यो अध्ययन अनुसन्धान गर्ने, अध्ययन अनुसन्धानको आधारमा नीति निर्माण गर्ने कुराहरू अझै पनि बाँकी छन् त्यहाँ। र म तपाईँलाई अन्त्यमा एउटा सुनाउँछु। म ट्युनिसियामा बस्दाखेरि, लिबियामा काम गरेर ट्युनिसियामा बस्दा, ट्युनिसिया जहाँ चाहिँ अरब क्रान्ति सुरु भएको ठाउँ हो, त्यहाँका अहिले 10-11 वर्ष भयो, त्यहाँका युवाहरू, त्यहाँको ट्रेड युनियनका मजदुरहरूले के भन्छन् भन्दाखेरि हामीले अरब क्रान्ति सुरुवात गरेर हामीले गल्ती गऱ्यौँ भन्छन्। गल्ती किन गऱ्यौँ भन्दाखेरि स्थिति यही नै हो, त्यहाँ पनि नेतृत्व बिक्यो, नेतृत्वले दलाल र बजारियाको पछि लाग्यो, हामीलाई बिर्स्यो। त्यसकारण हामीले चाहिँ त्यति बेला हामीले जे सपना देखाएका थियौँ, जे गर्ने भनेका थियौँ, जे गर्न हामीले जे कुरालाई हामीले समर्थन गरेका थियौँ त्यसबाट चाहिँ हामी विचलित भयौँ। अब म चाहिँ देश छोडेर बाहिर अरब अथवा कहीँ जानु बाहेक, सके युरोप जाने, नभए अरब जानु बाहेक विकल्प छैन भन्छन्। स्थिति त्यो छ। मलाई डर लागेको के हो त भन्दाखेरि मैले झलक्क सम्झेँ, यहाँ डर लागेको के हो त भन्दाखेरि हामी कतै त्यो स्थितिमा गइसकेका त छैनौँ भन्ने हो। गइसकेका छौँ कि छैनौँ त्यो नेतृत्वले भन्ने कुरा हो, तपाईँ हामीले विश्लेषण गर्ने सोच्ने कुरा हो, चिन्ताको विषय हो। तर कम्तीमा पनि कामना के गरौँ भने हामी त्यो स्थितिमा हामीले परिवर्तन ल्याएर, हामीले चाहिँ गणतन्त्र ल्याएर अथवा हामीले चाहिँ पञ्चायत फालेर अथवा गणतन्त्र ल्याएर अथवा ज्ञानेन्द्र फालेर गल्ती गऱ्यौँ कि भन्ने स्थितिमा हामी जान नपरोस् भन्ने चाहिँ कामना मात्रै हो अहिले। र अन्त्यमा परिवर्तनलाई संस्थागत गर्न नसक्दा र राजनीतिक परिवर्तन र सांस्कृतिक सामाजिक रूपान्तरणलाई सँगसँगै लान नसक्दाको यो छताछुल्लो स्थिति हो भन्ने लाग्छ मलाई चाहिँ। र मेरा अग्रज नेतागणहरूलाई सम्भवतः मेरो प्रश्न यही पनि हो, अबको विकल्प के हो त? यहाँहरू संरचनामा हुनुहुन्छ, यहाँहरू नेतृत्वमा हुनुहुन्छ, यहाँहरू को दायित्व पनि हो, दायित्व हामी सबैको, तर बढी दायित्व यहाँहरूको, अब के हो त भन्ने कुरा हो। र जहाँसम्म एकता र अब वामपन्थीहरू, प्रगतिशीलहरू, मैले जहिले पनि लेख्दै भन्दै आएको के हो त भन्दाखेरि नेतृत्वले चाहे पनि नचाहे पनि जबरजस्त हामी एक हुनुको विकल्प छैन, एकता हुनैपर्छ। तर प्रश्न के हो त भन्दाखेरि एकताको नेतृत्व कसले गर्ने? फेरि तिनै खिया लागेको नेतृत्वले गर्ने कि नयाँ पुस्ताले गर्ने? प्रश्न यो हो अहिलेको। यदि हामीले फेरि पनि त्यही खिया लागेको बोधो भइसकेको नेतृत्वलाई हामीले छोडिदियौँ एकताको जिम्मेवारी, र त्यो एकता भइसकेपछिको नेतृत्व हामीले त्यसलाई छोडिदियौँ भने हाम्रो हैसियत फेरि पनि त्यही 4 वर्षपछि स्थिति त्यही नै हो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने युवा पुस्ताको, यहाँहरूको, हामी सबैको दायित्व के हो त भन्दाखेरि अबको एकता भनेको एउटा धरातली एकता होस्, एजेन्डामा होस्, एउटा दर्शनमा होस्, एउटा सिद्धान्तमा होस्, एउटा नीतिमा होस्। यो हावाको तालमा लहरको भरमा एकता गर्ने, त्यसपछि ताली खाने, त्यसपछि भोलिपल्ट फेरि आफ्नो आफ्नो गुटको संस्थागत गुट विकास गर्दै गएर फेरि छताछुल्लै हुने स्थिति नआओस् भन्ने कामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।